नमस्कार, यो आकाशवाणी हो। अब विश्व सभाबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो तीन देशहरूको यात्राको अन्तिम चरणमा हिज बेलुकी ओमानको मस्कट पुग्नुभयो। केन्द्रीय कृषि एवं किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले आज सदनमा विकसित भारत रोजगार अनि आजीविका मिशन ग्रामीणको ग्यारेन्टी विकसित भारत ग्राम कल्याण विधेयक 2025मा चर्चाको जवाब दिनुहुनेछ। विश्व स्वास्थ्य संगठनको दोस्रो वैश्विक पारम्परिक चिकित्सा सम्मेलनको हिज नयाँ दिल्लीको भारत मण्डपममा उद्घाटन भयो। केन्द्रीय सूचना अनि प्रसारण राज्य मन्त्री डाक्टर एल मुरुगनले भन्नुभयो, ओटीटी कन्टेन्ट केन्द्रीय फिल्म प्रमाणन बोर्ड सीबीएफसीको अधिकार क्षेत्रभन्दा बाहिर रहनेछ। अनि ब्याडमिन्टनमा भारतका सात्विक साईराज रंकी रेड्डी अनि चिराग शेट्टीको पुरूष डबल्स जोडीले आज इण्डोनेसियाको फजर अल्फियान अनि मोहम्मद सोहिबुल फिक्रीको सामना गर्नेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो तीन देशहरूको यात्राको अन्तिम चरणमा हिज बेलुकी ओमानको मस्कट पुग्नुभयो। जोर्डन अनि इथियोपियाको सफल यात्रापछि उहाँ ओमान पुग्नुभएको हो। मस्कट हवाई अड्डामा ओमानका रक्षा मामिला उप प्रधानमन्त्री सैयद सिहाब बिन तारिक अल सईदले श्री मोदीलाई स्वागत गर्नुभयो। दुई नेताहरूले विभिन्न क्षेत्रमा भारत ओमान सहयोगलाई बलियो बनाउन अनि रणनीतिक साझेदारीलाई अघि बढाउने विषयमा चर्चा गर्नुभयो। श्री मोदी ओमानको सुल्तान हेथम बिन तारिकको निमन्त्रणामा ओमानको यात्रामा हुनुहुन्छ। आज भारत अनि ओमान बीच ऐतिहासिक आर्थिक साझेदारी मुक्त व्यापार सम्झौता सीईपीएमा हस्ताक्षर गरिनेछ। प्रधानमन्त्री मोदी अनि ओमानका सुल्तानको उपस्थितिमा केन्द्रीय वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयल अनि ओमानका वाणिज्य उद्योग एवं निवेश सम्वर्धन मन्त्री केसल युसुफले यस सम्झौतामा हस्ताक्षर गर्नुहुनेछ। श्री मोदीले एक सोशल मीडियामा पोस्टमा भन्नुभयो, ओमान अनि भारतबीच अटुट मित्रता अनि गहिरो ऐतिहासिक सम्बन्ध छ। उहाँले भन्नुभयो, यस यात्राले सहयोगको नयाँ मार्ग खोज्नको साथै दुवै देशबीच सम्बन्ध अझ बलियो बनाउनेछ। केन्द्रीय कृषि एवं किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले आज सदनमा विकसित भारत रोजगार अनि आजीविका मिशन ग्रामीणको ग्यारेन्टी विकसित भारत ग्राम कल्याण विधेयक 2025मा चर्चाको जवाब दिनुहुनेछ। लोकसभामा हिज अबेर रातिसम्म यस विधेयकमाथि चर्चा पूरा नभएसम्म बैठक जारी रह्यो। नयाँ अधिनियमले 20 वर्ष पुरानो महात्मा गान्धी राष्ट्रिय ग्रामीण रोजगार गारन्टी अधिनियम 2005को स्थान लिनेछ। विधेयकको उद्देश्य वर्ष 2047सम्म विकसित भारतको राष्ट्रिय भविष्य योजना अनुरूप ग्रामीण विकास ढाँचा स्थापित गर्नु हो। योजना अन्तर्गत श्रमिकहरूलाई दिने राशिको लागि केन्द्र सरकारको 60% अनि राज्य सरकारको 40%को योगदान हुनेछ। पूर्वोत्तर अनि हिमालयी राज्यहरूमा यो अनुपात 90 अनि 10% हुनेछ। राज्य सरकारले बेरोजगारी भत्ता अनि सहयोग जारी राख्नेछ। यस विधेयकमा लेनदेनका लागि बायोमेट्रिक प्रमाणीकरण, योजना अनि निगरानीका लागि भूस्थानिक प्रौद्योगिकी, वास्तविक समय निर्धारणका लागि मोबाइल एप्लिकेशन आधारित ड्याशबोर्ड अनि साप्ताहिक सार्वजनिक प्रकटीकरण प्रणालीहरूको प्रावधान गरिएको छ। यस अन्तर्गत सबै कार्यहरूलाई विकसित भारत राष्ट्रिय ग्रामीण अवसंरचनामा सामेल गरिनेछ, जसले ग्रामीण क्षेत्रमा सार्वजनिक कार्यका लागि एकीकृत राष्ट्रिय ढाँचा तयार हुनेछ। जल सम्बन्धी कार्य, मुख्य ग्रामीण अवसंरचना, आजीविका सम्बन्धित अवसंरचना अनि मौसमको विषम स्थितिबाट प्रभाव कम गर्ने अनि आपदा तयारीहरूको उद्देश्यले विशेष कार्यको माध्यमले जल सुरक्षालाई विषयगत प्राथमिकता दिनेछ। लोकसभामा विकसित भारत जी रामजी विधेयक पेश गर्दै कृषि अनि किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले भन्नुभयो, यस विधेयकले गाउँहरूमा विकास सुनिश्चित गर्नेछ। उहाँले भन्नुभयो, विधेयकमा रोजगारको दिनहरूको ग्यारेन्टी 100बाट बढाई 125 दिन गर्ने प्रस्ताव छ। श्री चौहानले भन्नुभयो, यस विधेयकले महात्मा गान्धीको आत्मनिर्भर, विकसित अनि निर्धनता मुक्त गाउँहरूको निर्माणको दृष्टिकोणलाई पूरा गर्नेछ।
100 दिन की गारंटी के बजाय हम 125 दिन की गारंटी दे रहे हैं। काम न केवल गरीब का कल्याण, गांव का संपूर्ण विकास, जो महात्मा गांधी कहते थे, एक संपूर्ण गांव, एक स्वावलंबी गांव, एक विकसित गांव का निर्माण, इसका प्रावधान इसमें किया गया है।
विश्व स्वास्थ्य संगठनको दोस्रो वैश्विक पारम्परिक चिकित्सा सम्मेलनको हिज नयाँ दिल्लीको भारत मण्डपममा उद्घाटन भयो। यसलाई विश्व स्वास्थ्य संगठन अनि आयुष मन्त्रालयले संयुक्त रूपमा आयोजित गरिरहेको छ। यस अवसरमा आयुष मन्त्री प्रतापराव जाधवले आफ्नो सम्बोधनमा पारम्परिक चिकित्सामा भारतले दिएको योगदानको उल्लेख गर्नुभयो अनि अनुसन्धान, गुणवत्ता मानक तथा वैश्विक सहयोग सुदृढ गर्ने महत्वमा जोड़ दिनुभयो। उहाँले भन्नुभयो, 2016देखि शुरू भएको यो सहयोग पारम्परिक चिकित्सालाई वैश्विक स्तरमा अघि बढाउनमा महत्वपूर्ण सिद्ध भएको छ। श्री जाधवले छात्रवृत्ति, वैश्विक सहयोग अनि आयुष ग्रिड जस्ता डिजिटल प्लेटफर्मको माध्यमले पारम्परिक चिकित्सा, शिक्षा, अनुसन्धान अनि क्षमता निर्माणको क्षेत्रमा भारतको बढ़दो अन्तर्राष्ट्रिय सहयोगलाई रेखाङ्कित गर्नुभयो।
भारत के आदरणीय प्रधानमंत्री श्री नरेंद्र मोदी जी के कुशल नेतृत्व में हमारी परंपरागत चिकित्सा पद्धतियों के संरक्षक और सूत्रधार आयुष मंत्रालय और WHO के बीच सहयोग 2016 से शुरू हुआ था। इसका एक बड़ा नतीजा 2024 में दिल्ली में ICD-11 module 2 का लॉन्च था, जो आयुर्वेद, सिद्ध और यूनानी बीमारी के कोड को ग्लोबल हेल्थ क्लासिफिकेशन में जोड़ता है।
विश्व स्वास्थ्य संगठनको महानिदेशक डाक्टर टेड्रोस अदोनोम गेब्रियससले हजारौं वर्षको चिकित्सा ज्ञानलाई आधुनिक विज्ञान अनि प्रौद्योगिकीसित जोड्ने संगठनको प्रतिबद्धता पुष्टि गरेको बताउनुभयो। उहाँले विज्ञान अनि परम्परा तथा ज्ञान अनि जीवनको अनुभव बीच सेतु बनाउने महत्वमाथि बल दिनुभयो। गुजरातमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण कार्य लगभग पूरा भएको छ अनि मसौदा सूचीको प्रकाशन भोलि गरिनेछ। 27 अक्टोबरदेखि शुरू भएको राज्यव्यापी अभियान अन्तर्गत राज्यको सबै 33 जिल्ला अनि 182 विधानसभाहरूमा सत्यापन कार्य 100% पूरा भएको छ। गुजरातका मुख्य निर्वाचन अधिकारीले बताए अनुसार भोलि मसौदा मतदाता सूची सार्वजनिक भएपछि आपत्तिहरू दाखिल गर्ने अनि अवधि 19 डिसेम्बर 2025 देखि 18 जनवरी 2026 सम्म राखिएको छ। हाम्रो संवाददाताको एक विशेष रिपोर्ट।
राज्य में वितरित किए गए कुल 5.08 करोड़ गणना फॉर्म में से 4.34 करोड़ फॉर्म नागरिकों द्वारा वापस जमा किए गए हैं। इन सभी फॉर्मों का पूरी तरह से डिजिटलीकरण कर दिया गया है। इस गहन प्रक्रिया के दौरान अधिकारियों ने 18 लाख से अधिक मृत मतदाताओं, 9.6 लाख से अधिक अनुपस्थित मतदाताओं और लगभग 40 लाख ऐसे मतदाताओं की पहचान की है जो स्थायी रूप से कहीं और चले गए हैं। इसके अतिरिक्त मतदाता सूची की शुद्धता को सुनिश्चित करने के लिए 3.8 लाख डुप्लीकेट प्रविष्टियों का भी पता लगाया है, जिन्हें हटाने की प्रक्रिया शुरू कर दी गई है। अपर्णा खूंट, आकाशवाणी समाचार, अहमदाबाद।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब र समाचार। केन्द्रीय सूचना अनि प्रसारण राज्यमन्त्री डाक्टर एल मुरुगनले भन्नुभयो, ओटीटी कन्टेन्ट केन्द्रीय फिल्म प्रमाणन बोर्ड सीबीएफसी को अधिकार क्षेत्रभन्दा बाहिर रहनेछ। लोकसभामा एक प्रश्नको लिखित उत्तरमा डाक्टर मुरुगनले भन्नुभयो, ओटीटी सामग्री सूचना प्रौद्योगिकी नियम 2021 को भाग 3 को प्रावधानहरू अन्तर्गत विनियमित हुनेछ। उहाँले भन्नुभयो, आचार नीति संहिता अन्तर्गत ओटीटी प्लेटफर्महरू कानूनद्वारा प्रतिबन्धित सामग्री देखाउनबाट बाँच्न पर्नेछ अनि दिशा निर्देश अनुसार कन्टेन्टलाई उमेरको आधारमा वर्गीकरण गर्न पर्नेछ। उहाँले भन्नुभयो, यो नियम कन्टेन्टसित सम्बन्धित मापदण्डहरूको पालन सुनिश्चित गर्न अनि सार्वजनिक गुनासोहरू हटाउन त्रिस्तरीय संस्थागत तन्त्र रूपरेखाले सञ्चालित छ। डाक्टर मुरुगनले ओटीटी कन्टेन्टसित सम्बन्धित गुनासोहरूलाई निवारण तन्त्रको स्तर 1 अन्तर्गत उचित कार्यवाहीका लागि सम्बन्धित ओटीटी प्लेटफर्महरूलाई पठाइनेछ, जुन सामग्री प्रदर्शकहरूद्वारा नियन्त्रित हुनेछ। उहाँले भन्नुभयो, केन्द्रीय फिल्म प्रमाणन एवं वैधानिक प्राधिकरण हो, जसलाई सिनेमेटोग्राफ अधिनियम 1952 अन्तर्गत सार्वजनिक प्रदर्शनका लागि सिनेमेटोग्राफिक फिल्महरूको जाँच अनि प्रमाणनका लागि स्थापित गरिएको हो। भाजपा सांसद पीपी चौधरीको अध्यक्षतामा हिजो नयाँ दिल्लीमा एक राष्ट्र एक चुनावसित सम्बन्धित कानूनमाथि गठित संयुक्त संसदीय समितिको बैठक भयो। समितिले संविधानको 129औं संशोधन विधेयक 2024 अनि केन्द्र शासित प्रदेश कानून संशोधन विधेयक 2024 को जाँच गरिरहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषको पहिलो उप प्रबन्ध निदेशक गीता गोपीनाथ अनि प्रधानमन्त्रीको आर्थिक सल्लाहकार परिषदका सदस्य सञ्जीव सान्याल पनि बैठकमा उपस्थित हुनुहुन्थ्यो। ब्याडमिन्टनमा भारतका सात्विक साईराज रंकी रेड्डी अनि चिराग सेट्टीको पुरूष डबल्स जोडीले आज इण्डोनेसियाको फजर अल्फियान अनि मोहम्मद सोहिबुल फिक्रीको सामना गर्नेछ। यस भिडन्त चीनको हाङझोङमा चलिरहेको बीडब्ल्यूएफ वर्ल्ड टूर फाइनल्समा सेमी फाइनलमा पुग्नको निम्ति महत्वपूर्ण हुनेछ। भारतीय जोडीले आफ्नो अभियानको शुरूआत ग्रुप बीको पहिलो म्याचमा चीनको चाङ वाङ अनि वेकिङ लियाङ विरूद्ध जितको साथ गरेको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो 3 देशहरूको यात्राको अन्तिम चरणमा हिजो बेलुकी ओमानको मस्कट पुग्नुभयो। केन्द्रीय कृषि एवं किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले आज सदनमा विकसित भारत रोजगार अनि आजीविका मिशन ग्रामीणको ग्यारेन्टी विकसित भारत ग्राम कल्याण विधेयक 2025 मा चर्चाको जवाब दिनुहुनेछ। विश्व स्वास्थ्य संगठनको दोस्रो वैश्विक पारम्परिक चिकित्सा सम्मेलनको हिजो नयाँ दिल्लीको भारत मण्डपममा उद्घाटन भयो।
केन्द्रीय सूचना अनि प्रसारण राज्य मन्त्री डाक्टर एल मुरुगनले भन्नुभयो, ओटीटी कन्टेन्ट केन्द्रीय फिल्म प्रमाणन बोर्ड सीबीएफसी को अधिकार क्षेत्रभन्दा बाहिर रहनेछ। अनि ब्याडमिन्टनमा भारतका सात्विक साईराज रंकीरेड्डी अनि चिराग शेट्टीको पुरूष डबल्सको जोडीले आज इन्डोनेसियाको फजर अल्फियान अनि मोहम्मद सोहिबुल फिक्रीको सामना गर्नेछ। आकाशवाणीबाट समाचार पूरा भए। समाचारको अघिल्लो श्रृंखला लिएर बिहान 9 बजे उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोस् आकाशवाणी।